अब अझै पनि 2 वर्ष चाहिँ सेवा गर्छु भन्ने नि छ।
किन 2 वर्ष किन भन्नुहोस्?
2 वर्षपछि चाहिँ अब हेर्दै जाउँ के हुन्छ।
कि उमेरले रोकेको हो कि अथवा के प्लान छ, कि बाहिर जाने छोरा बुहारी बाहिर छन् कि कस्तो?
हजुर। ए होइन, त्यस्तो होइन, त्यत्तिकै यसै गर्ने विचार छ।
जस मिलेसम्म गरिरहने।
हजुर, मिलेसम्म गरिरहने।
हजुर, धेरै धेरै भगवान्ले आशिष दिउन्, धेरै सेवाको मार्ग कहिले नछोड्नु होला।
हजुर, हस् हस्, धन्यवाद।
म्याम हजुर हजुर
नमस्ते, मेरो नाम चाहिँ बिन्ता आले मगर हो।
हजुर
म चाहिँ अब उहाँको भिडियो हेरिरहेको छु कि म है।
हजुर।
अनि मलाई चाहिँ यस्तो मेरो चाहिँ बच्चै बेलादेखि नै मलाई चाहिँ यस्तो सेवा गर्ने, यस्तो उसमा अब आश्रम बुढाबुढी आमाहरूलाई हेर्ने उ गर्ने चाहिँ मलाई पहिलादेखि नै, यो सानैदेखि नै मेरो इच्छा।
नमस्ते, हामी छौँ नेपाल स्नेहि काखको प्राङ्गणमा। आज हामी समक्ष विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई सुरुमै स्वागत गरौँ। स्वागत छ सबैजनालाई।
नमस्ते नमस्ते।
नमस्ते भाइ, नमस्ते।
हजुर, अनि म सुरु यताबाटै परिचय, हामीसँग श्रीनाजी हुनुहुन्छ है।
हजुर नमस्कार।
हजुर, त्यसै गरी परिचय लिन चाहन्छु म।
नमस्ते,
भन न, तिम्रो नाम भन।
हजुरको नाम, शुभ नाम?
मेरो नाम गङ्गा कुमारी चौधरी हो।
हजुर, नाम
मेरो नाम लता अर्याल।
कता बसोबास कता छ, के छ?
मेरो घर चाहिँ टोखा हो। म चाहिँ वृद्धाश्रममा आमाहरूको सेवा गर्छु, यस्तै हजुरहरूले गरे जस्तै सेवा गर्छु वृद्धाश्रम।
समाजसेवी।
हजुर, गर्छु।
अब सेवा गर्दै गर्दाखेरि सेवा भनेको के रहेछ त हजुर?
सेवा भने नि सेवा नि धर्म हो भन्छन्, त्यही सोध्छु म त, अरू चाहिँ मलाई।
एकदम हँसिलो देखिनु भएको छ, सेवाले पक्कै पनि लाभ गरे जस्तो छ।
हजुर, अब खै अब अहिलेसम्म चाहिँ अब सेवा गरिराखेकै छ, अब यस्तै जाओस् भन्ने हो हुन्छ।
हजुर, अब अझै पनि सेवा गर्ने मन छ अथवा अब आराम गर्छु कस्तो?
अब अझै पनि 2 वर्ष चाहिँ सेवा गर्छु भन्ने नि छ।
किन 2 वर्ष किन भन्नुहोस्?
2 वर्षपछि चाहिँ अब हेर्दै जाउँ के हुन्छ।
कि उमेरले रोकेको हो कि अथवा के प्लान छ, कि बाहिर जाने छोरा बुहारी बाहिर छन् कि कस्तो?
हजुर। ए होइन, त्यस्तो होइन, त्यत्तिकै यसै गर्ने विचार छ।
जस मिलेसम्म गरिरहने।
हजुर, मिलेसम्म गरिरहने।
हजुर, धेरै धेरै भगवान्ले आशिष दिउन्, धेरै सेवाको मार्ग कहिले नछोड्नु होला।
हजुर, हस् हस्, धन्यवाद।
म्याम हजुर हजुर
नमस्ते, मेरो नाम चाहिँ बिन्ता आले मगर हो।
हजुर
म चाहिँ अब उहाँको भिडियो हेरिरहेको छु कि म है।
हजुर।
अनि मलाई चाहिँ यस्तो मेरो चाहिँ बच्चै बेलादेखि नै मलाई चाहिँ यस्तो सेवा गर्ने, यस्तो उसमा अब आश्रम बुढाबुढी आमाहरूलाई हेर्ने उ गर्ने चाहिँ मलाई पहिलादेखि नै, यो सानैदेखि नै मेरो इच्छा। अनि म चाहिँ उता आश्रम उहाँ साथी, हामी दुईजना चाहिँ एकदम बेस्ट फ्रेन्ड हो साथी है। अनि उहाँ चाहिँ त्यहाँ आमाहरूलाई नै उयो गर्छ, हेर्नुहुन्छ। अनि म चाहिँ त्यहाँनिर महिनामा चाहिँ 2-3 चोटि चाहिँ पुगेकै हुन्छ त्यहाँ, आमाहरूले चाहिँ खोजी गरिराखेकै हुन्छ कि मलाई। अनि मैले यहाँको चाहिँ हजुरको भिडियो हेरेर चाहिँ म यहाँ जान्छु र हजुरलाई भेट्छु, हजुरले यत्रो महान कार्य गर्नुभएको छ होइन, यत्रो सेवा गर्नुभएको छ, हजुरलाई भेटेर चाहिँ भेट्नु चाहिँ जान्छु नै भनिरहेको थियो। अनि मेरो साथी चाहिँ ऊ सूर्य भट्टराईले पनि अब हामी त्यहाँ म नेपाल आएपछि जाने भन्नुभएको थियो, तर मैले उहाँलाई ल्याउनु सकेन है। म नगए पनि हजुरहरू गएर हजुरहरूले हेर्नु, उहाँलाई भेट्नुहोस् भन्नुभएको थियो। अनि आज चाहिँ म
सूर्य भट्टराई कहाँ सर, कता हुनुहुन्छ?
उहाँ चाहिँ उता अमेरिकामा हुनुहुन्छ।
अमेरिकाबाट सहयोग पठाउनु भएको छ है।
हजुर हजुर, म चाहिँ यो धुम्बाराई 4 बस्छु, सुकेधाराभित्र है। मेरो चाहिँ रेस्टुरेन्ट छ, म नि एउटा व्यवसाय नै गर्छु।
हजुर,
अनि त्यसले पनि अनि म चाहिँ उहाँ चाहिँ वर्षमा एकचोटि आउनुहुन्छ। अब आउने उसमा चाहिँ म उहाँलाई भेटाइदिन्छु हजुरहरूलाई। अनि उहाँले चाहिँ केही रकम छोडिदिनु भएको छ, अनि त्यसमै उहाँ र मैले पनि यो गरेर हामीले चाहिँ 1 लाख रुपियाँ उहाँलाई यो गर्छु भनेर लिएर आएको छ।
जस्तो श्रीनाथजीलाई आज भेटेर कस्तो अनुभव भइरहेको
एकदमै खुसी लाग्यो मलाई त, एकदमै खुसी लाग्यो। उहाँले एकदमै ठुलो काम गर्नुभएको छ। अब मान्छेले भन्छ नि धर्म गर्नलाई चार धाम जानुपर्छ भन्छ, तर उहाँ जानै पर्दैन, यहीँ नै गर्नुभएको छ उहाँले नै। उहाँले अब बाहिर सडकमा अब भनौँ न, पहिला पहिला त रोडतिर कस्तोहरू भेट, बाहिरतिर हिँड्दा नि भेट्थ्यो, मन्दिरतिर जाँदा पनि भेट्थ्यो, तर अहिले त्यस्तो बाटोतिर भेट्दैन के। अब उहाँले यत्रो उ गर्नुभएको छ है। म चाहिँ अहिले पछि नै भनौँ न, पहिला भन्दाले अहिले पछि पछि आएर चाहिँ हेर्दाखेरि चाहिँ ए यहाँ पो चाहिँ उहाँले पो यस्तो गर्नुभएको रहेछ, अनि पो यहाँ बाटोतिर मन्दिरतिर नभेट्दो रहेछ त भन्ने चाहिँ मेरो उ थियो है। अनि मलाई चाहिँ यहाँ आउनुलाई एकदमै इच्छा, उहाँलाई भेट्नु र यहाँ आएर म केही सेवा गर्छु भनेर चाहिँ एकदमै उ थियो मेरो। आज उहाँलाई भेटेर एकदमै खुसी भयो, पशुपतिनाथ गएर भगवान्लाई दर्शन गरे जति नै खुसी लागिरहेछ मलाई चाहिँ। हस् त, thank you.
त्यसै गरी हाम्रो सर हुनुहुन्छ।
नमस्ते, मेरो चाहिँ लोकेश लिबाङ, मेरो चाहिँ स्थायी घर ताप्लेजुङ, अहिले यहाँ चाहिँ धुम्बाराई 4 काठमाडौँ। हाम्रो एउटै टिम हो। उहाँहरू जस यो कार्यक्रम हामी हेरिरहन्छौँ अनि युट्युब च्यानलतिर। अब यहाँ स्नेहा बहिनीले अब यसरी महिला दिदीबहिनीहरू र यो बालबच्चाहरू ल्याएर आश्रय दिनुभयो होइन। र यो बालबच्चा दिदीबहिनीको लागि पनि हामीले थोरै सक्दो चामल, चियापत्ती, चिया, यो चिनीहरू सहयोग गरेका छौँ। र अब तपाईँको यो बन्दै गरेको जुन यहाँ टहराहरू होइन, त्यसको लागि पनि जम्मा टोटल गरेर रु 1 लाख रुपियाँ नगद तपाईँहरूलाई आज हामी हस्तान्तरण गर्दैछौँ होइन। अब यतिले त कहाँ पुग्छ र, अरू जस सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि यो भिडियो हेरेपछि उहाँहरूको नि मन थोरै परिवर्तन होला होइन। र हामी सबैजना मिलेर तपाईँहरूलाई पनि हामी सहयोग गर्नेछौँ है। र चाँडै जुन हाम्रो यो बन्दै गरेको आश्रम के अरे घर चाहिँ घर नै हो नि, घर चाहिँ चाँडै नै सम्पन्न भएको देख्न पाऊँ। र यो भिडियो चाहिँ जे होस् हामी हेरिरहन्छौँ युट्युबतिर होइन। यसरी अब जस्तै अघि नै भनिसक्नुभयो उहाँहरू, जस्तो हाम्रो आश्रम छ त्यहाँ होइन, अब हामी गइरहन्छौँ बर्थडे यसो त्यसो पऱ्यो भने साथीभाइहरूलाई पनि अब केही त्यहाँ सहयोग गर्नुपर्छ है भन्ने हामी सल्लाह दिइरहेको छौँ।
हस् हस्, धन्यवाद। हाम्रो सर हुनुहुन्छ, हजुर शुभ नाम?
मेरो उमेश गौतम,
कता बसिरहनु भएको छ, के गरिरहनु भएको छ?
घर स्थायी घर काभ्रे, अस्थायी काठमाडौँ कपन।
हस् हस्, thank you so much श्रेयाजी। उहाँहरू यतिका प्रेरणाको स्रोत ठानिरहनु भएको छ र केही सहयोगहरू पनि जुटाउनु भएको छ, के भन्न चाहनुहुन्छ? र हाम्रो सूर्य सर हुनुहुन्छ जो अमेरिकामा हुनुहुन्छ,
उहाँलाई धेरै धेरै धन्यवाद।
सूर्य म्याम, सूर्य भट्टराई म्याम है।
नाम छ, नामले गरेर सूर्य म्यामलाई धेरै धेरै धन्यवाद होइन। हामी एकदम आभारी छौँ, उहाँ आउन नसके पनि एउटा बाटो बनाइदिइसकेको छ होइन। ल गएर चाहिँ यो होइन मेरो प्रसादै भन्छु, किनभने त्यो मेरो पसिनाको थोपा चाहिँ नेपाली स्नेह काखमा होइन चुहाइराख्दा मनमा चाहिँ कस्तो भइरहेछ नि, त्यहाँ 50,000सम्मको त्यो होइन टहरो बनाउँदैछौँ आफ्नै जग्गामा भए भोलि ए सरी 50 लाखसम्मको होइन त्यो टहरो बनाउँदैछौँ, भोलि उठेर जा भन्दा गइहाल्न पर्ने ठाउँ छ होइन। यत्रो सबै नेपालीको पसिना चाहिँ आफ्नै जग्गामा भए भए सधैँलाई हुन्छ नि, उहाँहरूको सम्झनालाई प्रेमलाई होइन मनमा राखेर उहाँहरूले चाहिँ लामो समयसम्म चाहिँ आश्रय पाउनुहुन्थ्यो भन्ने के च्वास्स च्वास्स हुन्छ कि यो सबैको। त्यो चाहिँ फेरि बनायो होइन, 5 वर्ष 7 वर्ष अथवा 8 वर्षपछि हामीले धेरै उपभोग गर्न पाउँदैनौँ होइन। हो यो भएको भएर अलिकति च्वास्स चाहिँ हुन्छ, तर कमसेकम हामीले 300 जनालाई आश्रय त दिन पाउँछौँ नि त्यहाँ। आज बाटोमा बस्ने साटो चाहिँ 2 दिन भए पनि नेपाली स्नेही काखमा आश्रय लिनुहुन्छ नि भन्ने एउटा उत्साह पनि छ, दुइटै मिश्रण भइरहेछ कि होइन। अनि सूर्य म्यामलाई धेरै धेरै धन्यवाद, उहाँको पसिनाको थोपा चाहिँ नेपाली स्नेही काखलाई चाहिँ पोखसेको छ होइन। यसले हजुरलाई धेरै धेरै आशिष मिलोस्। हामी एकदम खुसी छौँ। कहिले आज त मलाई बोल्न नै कस्तो गाह्रो भइरहेछ होइन, किनभने कति मान्छेले चाहिँ ल है म आफै आउँछु पैसा दिनलाई, म गर्छु भनेर भन्छ छ, कतिले चाहिँ होइन मेरो साथी हुनुहुन्छ म पठाउँछु भनेर यसरी होइन यस्तो पवित्र हृदय भएको व्यक्तिहरूलाई पठाइसकेको छ, अझै हामीसँग जोड दिइसकेको छ उहाँहरूलाई, त्यो देखेर एकदमै खुसी छौँ। धन्यवाद भन्न चाहन्छु सूर्य भट्टराई म्यामलाई।
हजुर, अब हामी अब धेरै ढिला नगरिकन होइन म्यामहरूलाई नै हतार छ, रकम हस्तान्तरणतिर लाग्नेछौँ।
यो चाहिँ म हाम्रो स्नेहा बहिनीलाई
Thank you so much.
राख्छु है। अब धेरै त होइन, थोरै हो।
Thank you. हजुर
अब हजुरले एउटा जग राख्नु भएको छ होइन, अब सबै हामी जस्तै अब सबैको सहयोग मिलेर तपाईँको घर चाँडै नै तयार होस् होइन। अनि सबै यहाँको नानीलाई, यहाँ आमाहरू दिदीबहिनीहरू सबैलाई त्यहाँ लगेर छिट्टै राख्नु पाऊँ।
हजुर, सूर्य म्यामलाई अहिले कसरी सम्झिन चाहनुहुन्छ?
मेरो साथीलाई चाहिँ अब ठुलो यस्तो हेरेर होइन, मेरो साथीले यत्रो सहयोग गर्नुभएको छ, धेरै राम्रो होस् उहाँलाई पनि होइन।
धेरै धेरै राम्रो होस् उहाँलाई चाहिँ।
उहाँले यस्तो उहाँ विदेश बसेर पनि उहाँले हजुरको भिडियो हेरेर यत्रो काम गर्नुभएको छ, यत्रो सहयोग गरिदिनु भएको छ होइन। मेरो साथी सूर्यलाई पनि धेरै धेरै धन्यवाद।
र हामी एकदमै अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ हजुर?
सूर्य म्यामलाई एकदमै धेरै धन्यवाद होइन। यो चामलको बोराहरूमा यी चामलका गेडाहरू गर्न नसके जस्तो प्रगति उन्नति होस् होइन। उहाँ जस्तो पवित्र हृदय भएको व्यक्तिले चाहिँ होइन उन्नति प्रगति भयो भने यस्तै दुखीहरू फेरि काहीँ न काहीँ उद्धार भइरहेको हुन्छ, काहीँ न काहीँ बाँचिराख्नु भएको हुन्छ। त्यही भएर उहाँहरूलाई धेरै आशिष लागोस्। Thank you so much ma'am, हजुरलाई धेरै धन्यवाद कि यहाँ नेपाली स्नेहि काख यति गाह्रो भइरहेको समयमा होइन हजुरले चाहिँ सेवा पठाइसकेको छ, हजुरलाई धेरै धेरै धन्यवाद। र हामी छिटै पनि अपडेट दिन्छौँ, यसरी नै छिटोभन्दा छिटो होइन रकम जम्मा भयो भने हामी 1.5 महिनामै बनाउँछौँ भन्ने सोचेका छौँ। हजुरलाई धेरै धेरै धन्यवाद होस् र आशीर्वाद पनि दिस्यो हजुरलाई, हामीले छिटो अपडेट गर्न सकौँ यहाँ बन्यो भनेर होइन, अनि त्यही गर्न सकौँ। Thank you so much.
Thank you so much सबैजनालाई। अन्त्यमा धन्यवाद ज्ञापन गर्दै म केशव प्रसाद रिजाल भव्यम टिभी र नेपाल स्नेहि काखबाट बिदा हुन्छु। नमस्ते।